गाइस हेर्नु होला, यो हो पिटिनिया, पिटिनिया डबल। हिजो आउँदाखेरि बाटोबाट किनेर ल्याएर आएको, हेर्नु होला है, पिटिनिया डबल। अब यसलाई त म यहाँ रोप्ने छु। यस गमलाहरू खाली गरेको छु, हेर्नु होला। र अब यो फुलहरू जति छ, यो सयपत्री फुलहरू सबै फ्याँकेर त म पिटिनिया रोप्नेवाला छु है। यस्तो दामी दामी अब सयपत्री फ्याँकेर त म पिटिनिया रोप्छु, किनभने अब पिटिनियाको सिजन आयो, हेर्नु होला है गाइस। तपाईँहरूको पनि पिटिनिया रोप्ने बेला भयो, अब रोप्नु होला। यस्तो छ गाइस, पिटिनिया मलाई मनपर्छ। यो त डबल हो, यो त डबल। कलर कुन कुन आउँछ थाहा छैन, तर यो त डबल पिटिनिया हो गाइस। हिजोको हेर्नु होला हालत, घरको हालत यस्तो छ है। मैले यहाँनिर लुगा सुगा दुगा भिजाएको छु, अब दुईवटा खुट्टाले गम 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 धुने छु, हेर्नु होला। लथालिङ्गै 8 दिन छोडेर गएको घरको लथालिङ्ग हेर्नु होला है। यस्तो के गर्नु अब है, अब आरामले बिस्तारै बिस्तारै सफा गर्नुपर्छ है। गाइस हेर्नु मेरो फुल फुलेको, अनि मेरो यहाँ काँक्राको पोट छ, काँक्रा पनि फुल्दैछ। अनि साथै यहाँ मेरो टमाटर पुरा फुलेको छ, फलेको छ है गाइस। टमाटर अहिले महँगो रहेछ, पुरा फलेको रहेछ गाइस। अब यो सुक्खा सुक्खा माटोमा चाहिँ पानी भिजाउनुपर्छ, यसरी पानीले भिजाएर यो माटोलाई गिलो गिलो बनाउनुपर्छ, पानी भिजाएर यसरी। अब यो किनभने अस्ति नचलाएर नरोपेर यो गिलो सुक्खा छ यो माटो। अब यो माटोलाई त हामीले गिलो गिलो बनाउनुपर्छ। यो त गिल्लै छ र यहाँ कतिवटा सुक्खै छ है। अब यो सबै गिलो भयो है, हेर्नु होला। अब यो सब पानी हालेर एकपल्ट सट्टै गिलो भयो, हेर्नु होला है। गिलो गिलो बनाएपछि त अब चाहिँ साथीहरू हेर्नु होला, ए गोदावरी मैले साह्रै हिजो दार्जिलिङबाट किनेर ल्याएको है, साह्रै मैले गोदावरी। तपाईँले पनि रोप्ने इच्छा छ भने दार्जिलिङबाट बिजन ल्याउनु होला अनि सार्नु होला, किनभने अब सिजन टक्कै त्यसलाई ठिकै हो। हेर्नु होला है, यत्रो भएछ अब त है। अब यो त मजाले सर्छ, हेर्नु होला। अब छिट्टो तपाईँहरूले पनि रोप्नु होला गाइस, पछि फुल्दा दामी देख्छ है। पछि यो लस्कर फुल्दै जाँदा कति दामी देख्छ है, हेर्नु होला है। गोदावरी ए होइन पिटिनिया, डबल पिटिनिया। सबै लुगाहरू धोएँ, हेर्नु होला है। लुगा धोएर मोटो मोटो लुगाहरू त्यहाँ तर्काइराखेको छु, मोटो मोटो लुगा त्यहाँ तर्काइराखेको छु। र फुलहरू पनि रोपेँ, हेर्नु होला है, फुल पनि सबै रोपेँ। अब त म एकछिन आराम गर्छु, त्यहाँदेखि भात तिन पकाउँछु है गाइस। हेलो गाइस, बल्ल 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 घर सफा गरिसक्दैछु, हेर्नु होला। बेड कभर चेन्ज गरेँ, अनि यता यस्तै छ यो यता भएको सोकेसलाई त मैले यता सारेँ, हेर्नु। Guys thank you for watching Barsha Subba vlog. अब अलिअलि सफा गरिसकेँ घर, हेर्नु होला। अब त्यही लुगाहरू पनि धोएर सुकाइसकेँ। र हजुरहरूले मेरो च्यानल हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। घर पनि चिटिक्क भयो।